प्रस्तुत छ 2078 साल आषाढ महिनाको 31 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक जय म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता कुलदेवदेवताको कृपा रहोस्, सबैको दिन आजको मंगलमय बनोस्। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई एक सेयर गरेर साथ दिन नभुल्नुहोला। विक्रम सम्वत 2078 साल आषाढ महिनाको 31 गते बिहिबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 जुलाई महिनाको 15 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथुवा पञ्चमी तिथि आज बिहानको 5:26 सम्म, त्यस पछाडि षष्ठी। उत्तर फाल्गुनी नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 2:12 सम्म, त्यस पछाडि हस्ता। वरियान योग आज पूर्वाह्नको 11:36 सम्म, त्यस पछाडि परिघ योग। बालवकरण आज बिहानको 5:26 सम्म, त्यस पछाडि कौलवकरण। सिंह राशिमा चन्द्रमा बिहानको 8:44 सम्म, त्यस पछाडि कन्या। श्री सूर्य मिथुन राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा मातङ्ग योग। चन्द्रमाको दिशा पूर्व बिहानको 8:44 सम्म, त्यस पछाडि दक्षिण। चन्द्रमाको रङ बिहानको 8:44 सम्म रातो, त्यस पछाडि कालो। बासुल दक्षिण दिशामा, योगिनीको दिशा दक्षिण रहने देखिन्छ। आज बिहानको 8:44 भित्र जन्मिएका बालबालिकाहरूको राशि सिंह, त्यस पछाडि जन्मिएका बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:19 सूर्यास्त बेलुकाको 7 बजी हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:53 देखि दिउँसोको 3:36 सम्म काल दक्षिण दिशामा। यमघण्टा बिहानको 5:20 देखि बिहानको 7:03 सम्म। रोग उद्वेग बेला बिहानको 7:03 देखि बिहानको 10:28 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषशान्तिका लागि थोरै दही खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चार लाभ बेला बिहानको 10:28 देखि दिउँसोको 1:53 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:43 देखि मध्याह्नको 12:38 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै इमर्जेन्सी निस्कनु छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि छैटौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि सातौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि दशौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि 11औँ भावमा मिथुन राशिमा सूर्य र बुध, चन्द्रमादेखि 12औँ भावमा कर्कट राशिमा मङ्गल र शुक्र रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आज, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन विचार गर्दा आज दिनको सुरुवातमा पाँचौं भावमा रहेको चन्द्रमाले तपाईहरूलाई अलिकति आध्यात्मिक बनाउन सक्ने सम्भावना देखिएको छ। ज्ञान विज्ञान आदिका क्षेत्रमा आकर्षण तपाईहरूको बढ्न सक्ने दिन हो भने आज बौद्धिक र चिन्तनमूलक काममा पनि दिन तपाईहरूको बित्न सक्ने सम्भावना देखिएको छ र आज दर्शनतर्फ तपाईहरू ज्यादा आकर्षित हुन सक्ने दिन पनि देखिएको हो। आजको दिनमा विशेष तपाईहरूले छोराछोरी आदिबाट सुख र सन्तोष प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। अभिभावक वर्ग आदिले केही खुसी महसुस गर्न सक्ने दिन पनि हो। आज इष्ट मित्र आदिले पनि तपाईहरूले गरेका काम धन्दा आदिमा साथ र सहयोग गर्छन् भन्ने खालको दिन देखिएको छ। विवादित विषयहरूलाई हल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। खास गरी आजका दिनमा मानसिक तनावहरू केही कमी भएर जान सक्ने सम्भावना देखिएको छ। आफूलाई प्रतिष्ठा प्राप्त हुने कुनै पनि कामहरूमा अगाडि बढ्न चाहने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। बन्धु बान्धव र साथीभाइ आदिलाई आफूले पनि साथ दिनुपर्ने दिन चाहिँ देखिएको छ। आज बिहानको 8:44 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा नै रहने, त्यस पछाडि छैटौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज तपाईहरूको विचारको पनि कदर हुनेछ भने ताकेका काम पनि बन्न सक्छ। दिन ढल्किँदै जाँदा सामान्य रिस र रागमा चाहिँ वृद्धि हुन सक्छ। यसलाई चाहिँ कन्ट्रोल गर्ने प्रयत्न गरेको राम्रो हुनेछ। सृजनात्मक सफलता तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिन्छ भने आज भाइ बहिनी आदिबाट पनि तपाईहरूलाई खुसी मिल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा खानपानको तालमेल पनि मिल्न सक्ने दिन देखिएको हो। अहिलेको समय र परिस्थिति अनुसार बन्द व्यापार आदिको स्थिति सामान्य सकारात्मक नै देखिन्छ। पेसागत जीवनमा समेत तपाईहरूलाई सामान्य राम्रो हुन्छ भन्ने हो भने आज तपाईहरूले चाहिँ अलिकति कल्पना र भावनामा बेलुकाको समयमा रुमल्लिनुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। पारिवारिक जीवनमा सुमधुरता प्राप्ति हुन सक्ने दिन पनि देखिएको हो। आज आकाशी रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी तपाईहरूले कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई दिन शुभ हुन सक्ने सम्भावना रहनेछ। घर गृहस्थमा रहने गृहिणी वर्ग आदिले पनि घर आएसी काम धन्दा आदिबाट लाभ लिन सक्ने दिन हो भने आज स्टुडेन्ट आदिले पनि विद्या बुद्धिको स्थिति राम्रो भएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा कर्मचारी वर्ग आदिले अलिकति कडा मेहनत गर्नु पर्ला, तर पनि तपाईहरूलाई पनि सुख नै मिल्छ। आय आर्जन वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। विशेष तपाईहरूले रुपैयाँ पैसा आदिको व्यवस्थापन गर्न चाहनुहुन्छ भने दिन शुभ मान्न सकिन्छ। आजको दिनमा खेलकुद क्षेत्र र कृषि क्षेत्र पनि खासै खराब देखिएको होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्ट देवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस वृष राशि।
तपाईहरूको राशि वृष हो भने आजको दिन कस्तो रहला त भन्दा आज हतार गरेर छिटो गरेर महत्वाकांक्षी योजनामा हात लगाउनु राम्रो हुँदैन। आज पनि दिनको सुरुवातमा अलिकति नयाँ काम धन्दा आदिमा अगाडि बढ्नबाट बच्नुपर्छ, तर दिन ढल्किँदै जाँदा भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। आज बिहानको 8:44 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहने देखिन्छ। त्यस पछाडि पाँचौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। दिन ढल्किँदै जाँदा विशेष विद्या बुद्धिको स्थिति तपाईहरूको पनि राम्रो रहन सक्ने सम्भावना रहन्छ। ज्ञान र विवेकलाई प्रयोग गरेर लाभ लिन तपाईहरू सक्षम बन्न सक्ने सम्भावना रहेको छ। कुनै पनि समस्यालाई हल गर्नका लागि चाहिँ तपाईहरूमा विभिन्न उपायहरू चाहिँ फुर्न सक्छ, आइडियाहरू फुर्न सक्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो। आजको दिनमा लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि दिन ढल्किँदै जाँदा राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि देखिएको छ। बौद्धिक र साहित्यिक र सृजनात्मक क्षेत्र आदिमा तपाईहरू पनि अगाडि बढ्दा राम्रो हुन्छ है आजको दिनमा भन्ने खालको दिन देखिएको छ। आज दिनको सुरुवातमा चाहिँ तपाईहरूले घर परिवारका सदस्यहरूसँग अलिकति मिलेर बस्नुपर्ने दिन देखिएको छ। आफूले बोलेका कुराहरू लागू हुन गाह्रो पर्न सक्ने सम्भावना देखिन्छ दिनको सुरुवातमा चाहिँ, तर दिन ढल्किँदै जाँदा दिनको अन्त्यतिर तपाईहरूको बोली पनि बिक्न सक्छ भन्ने खालको दिन देखिएको छ। शत्रुहरू पराजित हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आजको सोच र चिन्तनबाट समग्रमा तपाईहरूले फाइदा लिन सक्ने सम्भावना देखिएको छ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो नै मान्न सकिन्छ। तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुँदै जान सक्ने सम्भावना बोकेको दिन देखिएको छ। आजको दिनमा तपाईहरू सानातिना बन्द व्यापार आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि राम्रो दिन हो, तर जिद्दीपनालाई भने त्यागेर अगाडि बढ्नुपर्छ। ज्यादा आफूमा जिद्दीपना आयो भने चाहिँ बन्न लागेको काम पनि बिग्रन सक्ने सम्भावना चाहिँ देखिएको छ। अलिकति तपाईहरूले चाहिँ थोरै आफ्ना अभिभावक वर्ग आदिले भनेका कुराहरूलाई मानेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्यतया लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। प्रेम र रोमान्समा नरमाइलोपन देखा पर्न सक्छ दिनको सुरुवातमा, तर यही नरमाइलोपन चाहिँ रमाइलोमा परिणत हुन्छ। बिहानको 9:44 उताको समयमा तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको हो। आजको दिनमा कलेजी रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढे तपाईहरूमा चाहिँ कन्फिडेन्ट पावर बन्नेछ र तपाईहरूको शरीरमा पनि ऊर्जा थपिन्छ। आज गृहिणी वर्ग आदिले पनि आत्तिने दिन छैन। कर्मचारी वर्ग आदिले दिनको सुरुवातमा अलिकति थोरै तपाईहरूले सम्हालिनुपर्छ। दिन ढल्किँदै जाँदा राम्रो हुँदै जान्छ। छात्र छात्रा र खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य लाभदायक दिन हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या राशि, इष्ट देवता अष्टमातृका, कार्यसिद्धि मन्त्र ओम अष्टमातृका भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि।
बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई, मिथुन राशि।
तपाईहरूको राशि मिथुन हो यदि भने आजको दिन कस्तो रहला त भन्दा आज तपाईहरूलाई दिनको सुरुवातमा उत्साहमा वृद्धि हुन सक्ने सम्भावना देखिएको छ र पराक्रममा पनि वृद्धि हुँदै जान्छ। आज पारिवारिक र सामाजिक जिम्मेवारी थपिन सक्ने सम्भावना देखिएको छ, तर दिन ढल्किँदै जाँदा पराक्रम बढे तापनि अलिकति बेलुकाको समयमा चाहिँ सही क्षेत्रमा आफ्नो पराक्रम चाहिँ तपाईहरूले देखाउन सक्नुहुन्न कि भन्ने खालको दिन हो। तर दिनको सुरुवातमा भने सही क्षेत्रमा नै तपाईहरू अगाडि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा बिहानको समयमा तपाईहरूले परोपकारका कुनै पनि क्षेत्रहरूमा खर्ता आनन्दको अनुभूति प्राप्त गर्न सक्नुहुनेछ। सबैसँग सुख र सन्तोष तपाईहरूलाई चाहिँ मिल्न सक्ने सम्भावना रहन्छ। तपाईहरूले पनि अरूलाई सुख दिन सक्नुहुन्छ भने अरूबाट पनि आफू सुखी हुन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। तर अलिकति दिन ढल्किँदै जाँदा बिहानको चाहिँ 8:44देखि उताको समयमा कुनै पनि नयाँ कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। नयाँ चिज वस्तुहरू त्यो समयदेखि उता किन्दै हुनुहुन्छ भने महँगोमा पर्न सक्ने, नराम्रोमा पर्न सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले केही आफूले चाहिँ नयाँ चिज वस्तुहरू किन्नै छ, नयाँ काममा अगाडि बढ्नै छ भने आज घर परिवारका अन्य सदस्यहरूलाई अगाडि लगाएर तपाईहरू चाहिँ आफ्नो काममा अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूको अलिकति खर्च वर्च आदिमा वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। घरायसी सुख सुविधाका सामग्रीहरूको जोहो हुन सक्ने दिन पनि देखिएको हो। तर सामान्यतया बन्द व्यापार आदिमा खटिरहने व्यक्तिहरूका लागि भने लाभ हुन सक्छ भन्ने खालको अवस्था देखिन्छ। अहिलेको समय अनुसार तपाईहरूले यो विचार गर्नुपर्छ। आज प्रेम सम्बन्धमा भने बिहानको समय त राम्रै रहला, केही सुधार आउला सम्बन्धमा, तर बेलुकाको समयमा भने अलिकति आफूले सोचे जस्तो हुँदैन कि थोरै घमण्डपना अर्काको बढेको आफूले देखिन्छ कि भन्ने खालको दिन देखिएको छ। गोपनीय ढङ्गले कुनै पनि काम गरे मात्र तपाईहरू सफल हुन सक्ने दिन पनि हो आजको दिनमा। आज विशेष तपाईहरूले अलिकति प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ र आज थोरै अपजस पनि आफूले झेल्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। आजको दिनमा राम्रो होस् भन्नका लागि आफूले हरियो रङको नै ज्यादा प्रयोग गर्नुपर्छ। यही रङलाई प्रयोग गर्नुहोला आज पनि, अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। आज भाइ बहिनी आदिका क्रियाकलापले दिनको सुरुवातमा त हर्षित बनाउला, तर बेलुकाको समयमा भने अलिकति भाइ बहिनी आदिबाट पनि आफूलाई चित्त बुझ्दैन कि उनीहरूले गरेको क्रियाकलाप आदिबाट भन्ने खालको दिन देखिएको छ। आजको दिनमा श्रमिक वर्ग आदिका लागि सामान्य राम्रो दिन मान्न सकिन्छ। आज मान प्रतिष्ठा र सामाजिक मर्यादामा दिनको सुरुवातमा त अभिवृद्धि हुन्छ, तर बेलुकाको समयमा भने अलिकति आफ्नो हेलचक्रै रहन सक्ने भएका कारणले गर्दा यहाँ भन्न अलिकति सकिँदैन। आजको दिनमा तपाईहरूले चाहिँ राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले सचेत रहनुपर्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि सोचे जस्तो नहोला। शुभ अङ्क आजको 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष राशि, इष्ट देवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर, कर्कट राशि।
हजुरहरूको राशि कर्कट हो यदि भने आजको दिन कस्तो रहला त भन्दा आज हाँके ताकेका क्रियाकलापमा सामान्य लाभ तपाईहरूलाई मिल्दै जान सक्ने सम्भावना बोकेको दिन हो। तर अलिकति दिनको सुरुवातमा आफूले वाणीमा कन्ट्रोल गर्नुपर्छ। हुन त बोली बिक्न सक्ने दिन त हो, तर ज्यादा आफूले बोलिरहँदा भने अरूले नपत्याउलान्। त्यसैले गम्भीर तरिकाले आफूले चाहिँदो कुरा बोलेर अगाडि बढ्नुभयो भने आजको दिनमा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको दिन देखिएको छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा केही अभिवृद्धि हुन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। आज परोपकारका कुनै पनि कार्यहरूमा अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। दान पुण्य आदिका क्षेत्रमा मन जाग्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चाहिँ अलिकति बन्धु बान्धव आदिको सल्लाहलाई मानेर अगाडि बढ्नुभयो भने दिन ढल्किँदै जाँदा राम्रो हुँदै जान्छ। आज दाजुभाइ आदिका कुनै पनि कामहरूमा आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ।
र सामाजिक काममा तपाईहरूले समय व्यतीत गर्न सक्ने सम्भावना पनि देखिएको हो भने आज विशिष्ट व्यक्तिहरूबाट तपाईहरू प्रभावित बन्न सक्नुहुनेछ। आध्यात्मिक भावनाको विकास हुन सक्छ। सानोतिनो प्रयत्नले पनि केही न केही आफूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। त्यसैले केही न केही प्रयत्न भने जरुर गर्नुपर्छ है भन्ने खालको दिन देखिएको हो। आज तपाईहरूलाई चाहिँ मिठाई खाउँ, राम्रै लगाउँ भन्ने चाहिँ सोच आउन सक्ने सम्भावना देखिएको छ। बिहानको 8:44 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहने, त्यस पछाडि चाहिँ अलिकति तृतीय भावमा रहेको चन्द्रमाले तपाईहरूलाई पनि राम्रो गर्दै जान्छ भन्ने खालको दिन देखिएको छ। यानि कि चन्द्रमाबाट पनि तपाईहरूका लागि पूर्ण पीडादायक अवस्था चाहिँ देखिएको छैन। आज अन्य ग्रहको प्रभाव पनि सकारात्मक हो, त्यसैले प्रभाव क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। तर आज छात्र छात्रा आदिले भने अधिक मेहनत गरेर मात्र फल प्राप्त गर्न सक्ने दिन हो। आजको दिनमा बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा पनि आफूले निकै मेहनत गर्ने प्रयत्न गर्नुहोला। तपाईहरूलाई सामान्य राम्रो हुन सक्छ। खर्च वर्ष आदिमा वृद्धि हुन सक्छ, यसलाई कन्ट्रोल गर्ने प्रयत्न गरेको राम्रो हुनेछ। आफ्नो इप्सित कामनाहरू परिपूर्ण गर्नका लागि आफै खट्नुपर्छ आजको दिनमा, आफ्नै दिमाग लगाउनुपर्छ आजको दिनमा भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो। र आज आफ्नो बहुमूल्य समय अरू कसैका लागि खर्चनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज पनि तपाईहरूले सेतो नै रङको प्रयोग गर्नुपर्छ। यही रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। हुन त शरीरमा ऊर्जा बढ्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको चाहिँ हो। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा कर्मचारी वर्ग हुनुहुन्छ भने काममा खट्नु पर्ला, तर पनि लाभ मिल्छ भन्ने खालको दिन देखिएको छ। राजनीतिक क्षेत्र र तपाईहरूले चाहिँ अलिकति खेलकुद क्षेत्र आदिमा खटिरहने व्यक्तिहरूले पनि मेहनत त ज्यादा गर्नै पर्छ आजको दिनमा अन्य दिनभन्दा, तर पनि केही हदसम्म राम्रो हुन सक्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह राशि, इष्ट देवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
तपाईहरूको राशि सिंह हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कृषिजन्य पेसा व्यवसाय आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि राम्रो लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना पनि देखिएको हो। सामान्यतया तपाईहरूले चाहिँ आफूले आफैलाई सम्हाल्दै अगाडि बढ्न सक्नुहुनेछ। आज दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि हो र बिहानको 8:44 देखि उता चाहिँ द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमाले प्रवेश गर्ने पनि देखिन्छ। आज आर्थिक पक्षमा सामान्यतया भए पनि तपाईहरूलाई लाभ मिल्दै जान्छ भन्ने खालको दिन देखिएको छ। आज आफूले कमाएका केही रुपैयाँ पैसा आदिलाई व्यवस्थापन गर्न सक्ने सम्भावना पनि देखिएको हो भने आज स्वादिष्ट व्यञ्जन आदि प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूले आजका दिनमा अलिकति कुनै पनि समस्या त पर्ला बीचमा, तर पछाडि हट्ने काम भने पटक्कै गर्नु हुँदैन। आज तपाईहरूले चाहिँ आफ्नो स्वास्थ्यको अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। हुन त तपाईहरूलाई चाहिँ पूर्ण घाटा नै हुन्छ स्वास्थ्यको क्षेत्रलाई लिएर भन्ने खालको अवस्था पनि होइन। आज तपाईहरूले अलिकति बेलुकाको समयमा थोरै सम्हालिएर काम गर्नुभयो भने राम्रो हुन्छ। घरायसी काम धन्दा आदिमा खट्दा पनि सम्हालिनुहोला। आजको दिनमा हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत हुन सक्ने सम्भावना दिनभरिको अवस्था चाहिँ यसरी देखिएको छ। यानि कि दिनभरिको अवस्थामा चाहिँ यो फल तपाईहरूलाई मिल्न सक्छ। आज घर परिवारमा मेलमिलापको वातावरणहरू कायम गर्ने तपाईहरूले चाहिँ कोसिस गर्नु राम्रो हुनेछ। आज मित्र र सहयोगी असाध्यै सहायक सिद्ध तपाईहरूका लागि हुन सक्ने सम्भावना देखिएको हो भने आज अचानक सोच्दै नसोचेका क्षेत्रबाट तपाईहरूलाई लाभ हुन सक्ने सम्भावना पनि देखिएको छ। लामो अथवा छोटो दूरीको यात्राका लागि केही प्रक्रिया अगाडि बढाउँदै हुनुहुन्छ भने तपाईहरू सफल हुन सक्ने सम्भावना देखिएको छ। कर्तव्य पालनाका कारण फुर्सद पाउन अलिकति गाह्रो पर्न सक्छ। तपाईहरूलाई दिएको जिम्मेवारी तपाईहरूले राम्रो तरिकाले चाहिँ वहन गरेर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ अध्ययन अथवा अध्यापनका क्षेत्रमा समय निकाल्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि हो र तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने खालको स्थिति देखिएको छ। र तपाईहरूले न्यायिक अथवा कानुनी अथवा कुनै पनि प्रतियोगितात्मक क्रियाकलापहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने सफल हुन सक्ने सम्भावना पनि देखिएको छ। खास गरी आज तपाईहरूले गुलाबी रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको स्थिति देखिएको हो। र तपाईहरूले अलिकति टाढाका व्यक्तिहरूको ज्यादा स्मरण गर्न सक्ने दिन पनि देखिएको छ। आजको दिनमा सन्तति आदिबाट पनि तपाईहरूलाई पूर्ण हानि चाहिँ नहोला। आज तपाईहरूले सहयोग नै प्राप्त गर्न सक्नुहुन्छ अभिभावक वर्गले भन्ने खालको दिन हो भने आज तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आत्तिने दिन होइन। खेलकुद क्षेत्र पनि तपाईहरूका लागि सामान्य सकारात्मक हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि।
तपाईहरूको राशि कन्या हो यदि भने आजको दिन कस्तो रहला त भन्दा आज खर्च वृद्धि हुने समय तपाईहरूका लागि देखिएको छ दिनको सुरुवातमा र आलस्य त्यागेर उत्साहपूर्वक काम गर्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आज आफूले चाहिँ सोच्दै नसोचेका केही जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्था आउन सक्छ। विशेषतः आजको दिनमा मनमा देखिएका निराशा र खिन्नता आदि क्रमशः हट्दै जानेछ। तपाईहरूलाई दिनको सुरुवातमा अलिकति सोचे जस्तो नभए तापनि दिन ढल्किँदै जाँदा राम्रो हुँदै जान्छ है भन्ने खालको दिन चाहिँ देखिएको हो। आज बिहानैको समय चाहिँ तपाईहरूका लागि मिश्रित मान्न सकिन्छ। आज बिहानको 8:44 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहने, त्यस पछाडि तपाईहरूको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। दुःख सुख, आय व्यय, सफलता असफलता झन्डै उस्तै उस्तै नै रहन सक्ने समय तपाईहरूका लागि देखिएको हो। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा मन आकर्षित हुन सक्छ। त्यही क्षेत्रमा रहने व्यक्तिहरू सफल हुन सक्ने सम्भावना देखिएको छ। खास गरी तपाईहरूले आजको दिनमा नयाँ कुनै पनि कामधन्दा आदिलाई अगाडि बढाउन चाहनुहुन्छ भने चाहिँ बिहानको 8:44 भन्दा अगाडिको समय त्यति उत्तम होइन। त्यस पछाडि चाहिँ तपाईहरूलाई सामान्य राम्रो हुन्छ। त्यसमा पनि शुभ समयको विचार गर्नुभयो भने अझ राम्रो हुन सक्ने सम्भावना देखिन्छ र शुभ समयको विचार गरेर अगाडि बढ्नुभयो भने चाहिँ ताके अनुरूप कामहरू बन्न सक्ने सम्भावना पनि देखिएको छ। आज दिन ढल्किँदै जाँदा तपाईहरूको निर्णय पनि सार्थक हुँदै जान सक्ने सम्भावना बोकेको दिन हो भने मित्रवर्ग आदिबाट सोचे जस्तै तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना पनि देखिएको छ। प्रवासी जीवन तपाईहरूका लागि अलिकति मेहनत त गर्नु पर्ला, काम गर्नु पर्ला, तर पनि अन्य समयमा भन्दा केही न केही आनन्दमय नै रहन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा सुखी जीवन व्यतीत गर्न मन लालाहित पनि हुन सक्छ भने राम रमाइलो तथा मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरूले चाहिँ केही धन लगानी गर्न सक्ने सम्भावना पनि देखिएको छ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा सोचे अनुरूप तपाईहरूलाई लाभ मिल्दै जान सक्ने सम्भावना देखिन्छ। आज श्रममूलक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। धन सङ्ग्रहका क्षेत्रमा देखिएका बाधा आदिलाई अन्त्य गर्न सक्नुहुन्छ। दिन ढल्किँदै जाँदाखेरिको समयमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ। विद्यार्थी वर्ग आदिका लागि पनि खासै खराब दिन होइन। आज तपाईहरूले अलिकति ज्यादा जागरुक हुनुहोला, राम्रो हुन्छ। तपाईहरू जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भने दिनको सुरुवातमा त्यति राम्रो होइन, तर दिन ढल्किँदै जाँदा तपाईहरूलाई पनि खुसी मिल्छ, गृहिणी वर्ग आदिलाई पनि खुसी मिल्छ भन्ने खालको दिन हो। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ निकै कठिन समय भएका कारणले गर्दा तपाईहरूले थोरै समयलाई चाहिँ मेन्टेन गरेर अगाडि बढ्नुहोला। तपाईहरूले चाहिँ अलिकति बुझेर अगाडि बढ्नुहोला, यसो गरे राम्रो हुन्छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि तुला राशि, इष्ट देवता पितृदेवता, धैर्य सिद्धि मन्त्र ओम ह्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
लिब्रा तुला राशि।
हजुरहरूको राशि तुला हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बिना प्रतिस्पर्धा आफूले लाभ लिनका लागि गाह्रो पर्न सक्छ। त्यसैले हर क्षेत्रमा प्रतिस्पर्धा हुन सक्छ। दिनको सुरुवातमा त आफू विजयी भइएला, तर दिन ढल्किँदै जाँदा भने तपाईहरूले ज्यादा अल्छी गर्नुहुन्छ कि कुनै पनि काममा अगाडि बढ्नका लागि, अथवा तपाईहरूले चाहिँ अलिकति ज्यादा आ भइहाल्छ नि भन्ने हिसाबले अगाडि बढिरहँदाखेरि चाहिँ घाटा बेहोर्नुपर्छ कि भन्ने खालको अवस्था बेलुकाको समयतिर देखिएको छ। दिनको सुरुवातमा त कर्म सिद्धिको समय हो, तपाईहरूले खटे अनुरूप लाभ लिन सक्नुहुन्छ। श्रमिक वर्ग आदिलाई पनि राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा मनमा शान्ति र शरीरमा अलिकति केही न केही कान्ति आउन सक्ने समय बिहानको समय हो, तर अलिकति दिन ढल्किँदै जाँदा भने थोरै छटपटी व्याप्त तपाईहरूमा हुन सक्ने सम्भावना देखिएको छ। बिहानको 8:44 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहने, त्यस पछाडि 12औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। गरेका काममा छिट्टै सफलता प्राप्त नहुँदा अलिकति दिक्क तपाईहरूलाई लाग्न सक्ने सम्भावना देखिन्छ। त्यसैले तपाईहरूले आफ्नो कार्यलाई चाहिँ निरन्तरता दिनुहोला, बीचमा आफूले भाग्ने काम चाहिँ नगर्नुहोला। खर्चालु समय छ बेलुकाको समयमा। आज चिताउँदै नचिताएका क्षेत्रमा धन खर्च हुन सक्छ, तर दिनको सुरुवातमा आफूले नचिताएका क्षेत्रबाट लाभ लिन सक्ने दिन पनि हो। त्यसैले ज्यादा आत्तिनु राम्रो हुँदैन। गरेका काममा साथ सहयोग र सद्भाव तपाईहरूलाई चाहिँ अलिकति मिल्छ। साथीभाइ आदिबाट तपाईहरूले चाहिँ बिन्ती भाव गरेर भए पनि सहयोग लिन सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ देखिएको छ। र तपाईहरू घर परिवारका सदस्यबाट अलिकति टाढा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि खासै खराब समय तपाईहरूका लागि चाहिँ होइन। आज रोकिएका सरकारी कामहरू सुल्झाउनका लागि चाहिँ आफूले ज्यादा प्रयत्न गर्नुपर्ने दिन पनि देखिएको छ भने आज तपाईहरूको शरीरमा अलिकति कहीँ न कहीँ कमी कमजोरीहरू देखा पर्न सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले खानपानमा विचार पुर्याउनुहोला, स्वास्थ्यमा विचार पुर्याउनुहोला। आज पशुपालन र कृषि क्षेत्रबाट भने तपाईहरूलाई राम्रो नै हुन सक्ने सम्भावना देखिएको छ। आज ज्ञानगुणका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि खासै खराब समय होइन। आज ठुला बडा आदिको आशीर्वाद भने तपाईहरूले लिनै पर्छ अनि मात्र रोकिएका कामहरू बन्न सक्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा विशेषतः तपाईहरूले चाहिँ घर गृहस्थमा रहने गृहिणी वर्ग हुनुहुन्छ भने बेलुकाको समयमा थोरै घर परिवारका सदस्यहरूको वचन खेप्नुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने केही हदसम्म तपाईहरूलाई राम्रो हुँदै जान्छ, तपाईहरूको शरीरमा ऊर्जा थपिन सक्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा तपाईहरूले खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा आफू जागरुक हुनुहोला, थोरै इनर्जीका साथमा अगाडि बढ्नुहोला अनि मात्र राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
यदि हजुरहरूको राशि वृश्चिक हो भने आजको दिन कस्तो रहला त भन्दा मान्यजन वा अभिभावक वर्ग आदिका इच्छा पूर्तिका लागि तपाईहरूले खट्नुपर्ने समय रहेको छ। आफूले केही समय निकाल्नुहोला आफूले अरूको सेवा गर्नका लागि अनि राम्रो हुन्छ। कर्म सिद्धिको समय हो। आफ्नो बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईहरू तल्लीन हुन सक्नुहुनेछ र राम्रो पनि हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा विशेषतः तपाईहरूले चाहिँ अलिकति राज्य पक्षसँग मिलेर केही काम गर्ने व्यक्ति हुनुहुन्छ भने समय राम्रो भएको महसुस गर्नुहुनेछ। सरकारी पद ओहदामा रहेर काममा व्यस्त रहने व्यक्तिहरूले पनि ज्यादा आत्तिनु हुँदैन। हुन त सोचे जस्तो अलिकति नहोला आजको दिनमा, अरूलाई नै अगाडि बढाउनु पर्ने अवस्था त आउन सक्छ, तर तपाईहरूलाई पूर्ण घाटा नै हुन्छ भन्ने खालको अवस्था पनि होइन। आज तपाईहरूले अलिकति चित्त बुझाएर अगाडि बढ्नुहोला। रोकिएका तपाईहरूले कुनै पनि काम धन्दा आदिलाई अगाडि बढाउने राम्रो दिन देखिएको छ। आजको दिनमा साथीभाइ आदिबाट पनि तपाईहरू घृणित हुनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज उत्साहवर्धक समय भएका कारणले गर्दा उत्साहमा वृद्धि त हुने नै छ भने आज उद्योग धन्दा र बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि सफल नै हुन सक्ने सम्भावना देखिएको छ। आम्दानीका लागि केही प्रयास हुन सक्ने सम्भावना देखिन्छ र प्रयास पनि सफल हुन सक्ने सम्भावना देखिन्छ। आज प्रतिस्पर्धा त गर्नुपर्छ, तर प्रतिस्पर्धीहरू परास्त हुन सक्छन् भन्ने खालको दिन देखिएको छ। सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरू लागि आज प्रशंसा मिल्न सक्छ, सम्मान मिल्न सक्छ र अरूको हेराइमा पनि तपाईहरू राम्रो बन्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आफूभन्दा वरिष्ठ व्यक्तित्वसँग तपाईहरू घुलमिल हुन सक्ने सम्भावना पनि देखिएको छ। कुनै पनि नयाँ काममा अगाडि बढ्दाखेरि अनुभवी व्यक्तिको राय लिएर मात्र अगाडि बढ्नुहोला। आफ्नै हिसाबले तपाईहरू अगाडि बढ्नुहुन्छ भने पछि गएर धोका हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ खैरो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूको स्वास्थ्यदेखि लिएर तपाईहरूको सोच्न सक्ने क्षमतादेखि लिएर हरेक क्षेत्रमा राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। सकारात्मक फल तपाईहरूलाई मिल्न सक्छ। आज कर्मचारी वर्ग आदिले पनि ज्यादा आत्तिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। विशेषतः तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि तपाईहरूले पनि ज्यादा मेहनत गर्नुपर्ने अथवा केही कष्ट उठाउनु पर्ने दिन त हो, तर आफूले गर्ने काममा भने तपाईहरूलाई पूर्ण घाटा हुँदैन। यसको मतलब आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि मेहनतको फल पाउनुहुन्छ। तपाईहरूले अलिकति ज्यादा कष्ट चाहिँ उठाउनै पर्छ है आजको दिनमा भन्ने खालको दिन चाहिँ देखिएको छ। बेलुकाको समयमा आफूले चित्त बुझाउनु पर्ने दिन पनि देखिएको छ। आत्तिने दिन होइन। प्रेमी प्रेमिकालाई पनि दिन राम्रो हो। खेलकुद क्षेत्र पनि तपाईहरूका लागि राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि।
तपाईहरूको राशि धनु हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा धेरै व्यक्तिहरूले तपाईको कामको तारिफ गर्न सक्ने दिन आजको दिनमा देखिएको छ। टाढिएका साथीभाइ इष्टमित्र आदि पनि केही नजिक हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आज समुदायको हितमा पनि तपाईहरूले काम गर्न सक्नुहुनेछ। विशेषतः कर्मसिद्धिको समय तपाईहरूका लागि देखिएको छ। आज बिहानको 8:44 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने, त्यस पछाडि दशम भावमा कर्मक्षेत्रमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आजको प्रयास सार्थक हुँदै जान्छ। यसको मतलब आज सामाजिक कामबाट प्रशंसा पाउन तपाईहरू सक्नुहुन्छ, तर के हुन्छ भने अलिकति बेलुकाको समयमा चाहिँ केही असन्तुष्टि भने तपाईहरूमा रहन सक्छ है भन्ने खालको दिन पनि देखिएको छ। त्यसैले आज आफूले केही योजनाहरू गोप्य राख्नु भएको छ भने आफूले छिटो नजिकका व्यक्तिहरूलाई ती योजना सुनाउँदाखेरि भने ध्यान पुर्याउनु होला, अरूले फाइदा चाहिँ लिन सक्छन्। आज वैदेशिक क्षेत्रमा चाहिँ तपाईहरू रहनु भएको छ अथवा वैदेशिक क्षेत्रका केही अड्किएका कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने तपाईहरूका लागि केही हदसम्म सकारात्मक दिन पनि देखिएको छ। घर परिवारबाट टाढा बस्नेहरूका लागि आजको दिन राम्रो हो। यसको मतलब आज बन्द व्यापार पेसा व्यवसाय आदिको क्षेत्रमा तपाईहरूलाई लाभ मिल्दै जान्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्नुहुन्छ भने खासै खराब दिन त होइन, तर शुभ समयको भने जरुर विचार पुर्याएर अगाडि बढ्नुहोला। कर्मचारी आदिले विवादमा रुमल्लिनुपर्छ भन्ने खालको दिन होइन। आजको दिनमा कुनै पनि क्षेत्रमा वाद विवाद परिहाले तापनि आफ्नो जित हुन सक्छ र निर्णय तपाईहरूको पक्षमा आउन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। परोपकारका मार्गमा अगाडि बढ्दा, समाजसेवा गर्दा तपाईहरूको भाग्य अलिकति बढ्न सक्ने सम्भावना देखिएको छ। त्यसैले दान पुण्य आदिका क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। सत्पात्रमा कसैलाई दान दिनुभयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले प्रतिष्ठा कायम गर्न सक्नुहुनेछ, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुन्छ भने विशिष्ट व्यक्तिहरूसँग पनि मित्रता बढ्न सक्छ, आस मारेका केही कामहरू पनि बन्न सक्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो। यदि तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने पनि आत्तिने दिन होइन, तपाईहरूलाई पनि राम्रो हुँदै जान्छ है भन्ने खालको दिन चाहिँ देखिएको छ। आजको दिनमा गाढा पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूसँग चाहिँ अलिकति ज्यादा टाढिएका व्यक्तिहरूलाई तपाईहरूले ज्यादा रुझाउनु पर्ने अथवा रिझाउनु पर्ने अवस्था देखिएको छ। आजको दिनमा छात्र छात्रा आदिले पनि आत्तिने दिन होइन, तपाईहरूले पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईहरूको अलिकति दिमागी तेज पनि बढ्न सक्छ भन्ने खालको दिन देखिएको छ र आज गृहिणी वर्ग आदि पनि प्रसन्न रहन सक्नेछन्। प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। खेलकुद क्षेत्र, राजनीतिक क्षेत्र, यी हरेक क्षेत्र तपाईहरूका लागि आजको दिन खराब चाहिँ होइन।
शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मीन राशि, इष्ट देवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि।
यदि हजुरहरूको राशि मकर हो भने आजको दिन कस्तो रहला त भन्दा आज तपाईहरुलाई दिनको सुरुवातमा त त्यति उत्तम समय होइन, तर दिन ढल्किँदै जाँदा भने आफ्ना इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना देखिएको छ। दिनको सुरुवातमा चाहिँ आज पनि शरीरमा आलस्य भ्रमले डेरा जमाउन सक्ने सम्भावना देखिएको छ। थोरै तपाईहरुले रिस रागलाई पनि कन्ट्रोल गर्न अलिकति मुस्किल पर्ला, तर दिन ढल्किँदै जाँदा भने यो सबै कुराहरूलाई तपाईहरुले कन्ट्रोल गर्न सक्नुहुनेछ। आज बिहानको 8:44 चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा रहने, त्यस पछाडि नवम भावमा भाग्य भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आजको दिनमा मेसिन, कलपूर्जा अथवा सवारी साधन आदिको प्रयोगमा दिनको सुरुवातमा निकै होस पुर्याउनुपर्छ। हतियार चलाउँदाखेरिको अवस्थामा पनि निकै होस पुर्याउनुपर्छ भन्ने खालको दिन देखिएको छ। चोटपटक नलाग्ला भन्न सकिँदैन र सामान्य शरीरमा घाउ खटिरा आदिको स्थिति पनि देखा नपर्ला भन्न सकिँदैन। आफूले आज गरेको गल्तीले भोलिका दिनमा पनि यी समस्याहरू आउन सक्छ। त्यसैले दिन ढल्किँदै जाँदा तपाईहरुले धार्मिक बन्न सक्नुहुन्छ। धर्म कर्मप्रति चाहिँ अलिकति तपाईहरु आस्थावान श्रद्धावान हुनुहुन्छ भने राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि देखिएको छ भने आजको दिनमा तपाईहरुले मान सम्मान आदि पनि प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। आज दिन ढल्किँदै जाँदा बेलुकाको समयतिर तपाईहरुले गरेको प्रयासमा सफलता पनि मिल्छ, तर छिटो सफलता मिल्दैन। निकै आफूले धैर्यवान बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरुले परोपकारी काममा कुनै पनि क्षेत्रमा चाहिँ खट्दै हुनुहुन्छ भने समय राम्रो नै मान्न सकिन्छ दिनको सुरुवातदेखि अन्य समयमा। र विशेषतः तपाईहरुले आज गरिब, दीन, दुखी, असहाय आदिलाई साथ र सहयोग दिएर अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ है भन्ने खालको दिन देखिएको छ। विशेषतः आजको दिनमा तपाईहरुले अलिकति ज्यादा कुनै न कुनै आफ्नो व्यक्तिगत काममा अगाडि बढ्दा होस्, चाहे तपाईहरुले चाहिँ सामाजिक काममा अगाडि बढ्दा होस्, अरूको सल्लाह भने लिनै पर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ। आज घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिनु तपाईहरुका लागि राम्रो हुनेछ। बोलीमा केही नियन्त्रण गर्न सके अझ राम्रो भएर जान्छ भन्ने खालको दिन देखिएको छ। बेकारको विवादमा फस्नु राम्रो हुँदैन। आज तपाईहरु स्टुडेन्ट वर्ग हुनुहुन्छ भने लाभ लिन सक्ने दिन त हो। फेरि तपाईहरुले चाहिँ अलिकति अध्ययन तथा अध्यापनका क्षेत्रमा लगनशील पनि बन्नुपर्छ ज्यादा भन्ने खालको दिन चाहिँ देखिएको छ। र बन्द व्यापार आदिको स्थिति तपाईहरुका लागि केही हदसम्म सकारात्मक नै मान्न सकिन्छ। निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ। आज तपाईहरु प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि आत्तिहाल्नुपर्छ भन्ने खालको दिन होइन। आज तपाईहरुले निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ राम्रो हुन सक्ने सम्भावना रहन्छ। माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि दिनको सुरुवात राम्रो होइन, तर दिन ढल्किँदै जाँदा बेलुकाको समय भने राम्रो नै मान्न सकिन्छ। कर्मचारी वर्गले आज अलिकति ज्यादा होसियार रहनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान महादेव, कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि।
यदि कुम्भ राशि हजुरहरूको हो भने आजको दिन विचार गर्दा आज भावना प्रधान दिन तपाईहरुका लागि मान्न सकिन्छ। विशेष तपाईहरुले अलिकति बिहानको समयमा रति रागका लागि ज्यादा केन्द्रित बन्नुहुन्छ कि प्रणय सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ कि भन्ने खालको अवस्था त देखिएको छ, तर दिन ढल्किँदै जाँदाखेरि अलिकति आफूले सोचे जस्तो नहुन सक्ने सम्भावना पनि देखिएको छ। सानातिना घरेलु कामकाज आदिमा अल्मलिएर समय खेर फाल्नु तपाईहरुका लागि राम्रो हुँदैन। आजको दिनमा तपाईहरुले कतै यात्रा आदिमा निस्कँदै हुनुहुन्छ भने थोरै सचेत रहनुपर्छ। दिनको सुरुवातमा तपाईहरुका इप्सित कामनाहरू पूर्ण हुन सक्ने सम्भावना पनि देखिन्छ र कुनै पनि काममा अगाडि बढिहाल्नु छ भने बिहानको 8:44 भन्दा अगाडिको समयमा तपाईहरु चाहिँ आफ्नो काममा निस्कनुहोला अनि केही हदसम्म राम्रो पनि हुन सक्छ। त्यो समयमा पनि शुभ समय भयो भने अझ राम्रो हुन्छ। आज बिहानको 8:44 देखि उता चाहिँ तपाईहरुले कुनै पनि नयाँ कार्यको थालनी गर्नु राम्रो हुँदैन, तर पुरानै कामधन्दा आदिमा।
भने तपाईहरू खटिरहँदा नराम्रो पनि हुँदैन। देश परदेश दूरदराजमा रहेका व्यक्तिहरूबाट तपाईहरूलाई राम्रो हुन सक्छ, तर नजिकका व्यक्तिहरू भने बेलुकाको समयमा टाढिन सक्ने सम्भावना पनि देखिएको छ। बाटो काट्दा अथवा गाडी हाँक्दा अलिकति तपाईहरूले थोरै सचेत चाहिँ रहनुपर्छ है बेलुकाको समयमा भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूले आफ्नो शरीरको ख्याल गरेर अगाडि बढ्नुहोला। यसरी अगाडि बढे राम्रो हुन्छ। धर्म कर्मप्रति तपाईहरूले ज्यादा श्रद्धालु बन्नुपर्ने दिन पनि देखिएको छ। आज नयाँ ज्ञान सिक्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आज साझेदारी कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूले सोच विचारका साथमा अगाडि बढ्नुहोला। साझेदारलाई ज्यादा खुसी दिनुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। हलुका हलुका रातो रङको ज्यादा प्रयोग गर्नुहोला। अझ पनि यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ केही हदसम्म राम्रो पनि हुन सक्छ। आजको दिनमा तपाईहरूले दिनको सुरुवातमा चाहिँ घुमघाम आदिका लागि चाहिँ मन केन्द्रित गर्न सक्नुहुन्छ कि तपाईहरूले चाहिँ अलिकति राम रमाइलो आदिमा चाहिँ समय व्यतीत गर्न रुचाउनुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज हुन त तपाईहरू अलिकति ज्यादा खेलकुद क्षेत्रमा खट्ने व्यक्तिहरू हुनुहुन्छ भने मेहनत गर्नु परे तापनि मेहनतको फल त मिल्न सक्छ, तर के हुन्छ भने तपाईहरूमा पनि चोटपटकको सम्भावना देखिएको छ। त्यसैले होसपूर्वक आफूले आफ्नो प्रतियोगितामा भाग लिने प्रयत्न गर्नुहोला अनि मात्र राम्रो हुनेछ। आजको दिनमा विशेषतः तपाईहरूले अलिकति घर परिवारका सदस्यहरूलाई खुसी दिनुपर्ने दिन पनि देखिएको हो। कर्मचारी वर्ग आदिले नआत्तिनुहोला, आजको दिनमा सम्हालिएर अगाडि बढ्नुहोला अनि राम्रो हुनेछ। विशेष तपाईहरू चाहिँ अलिकति स्टुडेन्ट वर्ग हुनुहुन्छ भने पनि आज नयाँ ज्ञान सिक्ने तपाईहरूले मौका त पाउनुहुन्छ, तर के हो भने तपाईहरूले अलिकति हेलचक्राइ पनि गर्न सक्नुहुन्छ। अलिकति लापरवाही तपाईहरूको बढ्न सक्ने सम्भावना देखिएको छ। यसलाई कन्ट्रोल गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर राशि, इष्ट देवता राधा कृष्ण भगवान, कार्य सिद्धि मन्त्र ओम कामदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि।
तपाईहरूको राशि मीन हो भने आजको दिन कस्तो रहला त? आउनुहोस् चर्चा गरौँ। आज आनन्द र प्रसन्नताको सञ्चार हुन सक्ने दिन त तपाईहरूका लागि हो, तर विलासिताका भावनाहरू जागृत हुन सक्ने सम्भावना पनि देखिएको छ। अलिकति अल्छीपना पनि तपाईहरूमा बढ्न सक्छ दिनको सुरुवातमा, तर दिन ढल्किँदै जाँदा भने अल्छीपना हट्न सक्ने दिन पनि देखिएको छ। आज बिहान गरेका काममा तपाईहरूलाई ढिलो मात्र सफलता मिल्न सक्ने सम्भावना देखिएको छ। आज बेलुकाको समयतिर मनमा हर्ष उत्पन्न हुन सक्छ, आनन्द तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको दिन पनि देखिएको छ। मावली अथवा कुनै पनि मित्रहरूको निम्तोमा सहभागी बन्नुपर्ने अथवा ससुराली आदिको निम्तोमा सहभागी बन्नुपर्ने अथवा उहाँहरूसँग चाहिँ तपाईहरूको केही वार्तालाप हुन सक्ने, कुराकानी हुन सक्ने सम्भावना पनि देखिएको छ। निर्णय क्षमताको प्रशंसा हुन सक्छ। तपाईहरूले सही समयमा सही निर्णय लिएर अगाडि बढ्न सक्नुहुन्छ। प्रेम र प्रणय प्रसङ्गका लागि आजको समय अनुकूल नै मान्न सकिन्छ। आज दाम्पत्य जीवन तपाईहरूका लागि दुःखदायी नरहला। आज तपाईहरूले भने बमोजिम गरे बमोजिम नै अरूले पनि काम गर्न सक्छन् भन्ने खालको दिन देखिएको छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि ज्यादा आत्तिहाल्नुपर्छ भन्ने खालको अवस्था देखिएको होइन। आज तर्क बहस र विवादमा संलग्न हुन सक्ने समय चाहिँ चल्दैछ, तर पनि जित आफ्नो हुन सक्छ। जित आफ्नो हुन सक्छ भन्दैमा फेरि आफू आक्रोशमा आएर अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। यस्ता कार्यहरूबाट अलिकति टाढा रहेको नै राम्रो हुन्छ। कुनै पनि गरे नभनेका कुराहरूमा चाहिँ आफूले रुमलिनुपर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा संयमी बन्नुपर्छ। अधिकार प्राप्तिका लागि आफूले सङ्घर्ष गर्नुपर्ला, तर पनि अधिकार प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा आफन्त अथवा मित्रवर्ग आदिको सहयोग तपाईहरूलाई मिल्छ, त्यसैले आत्तिनुपर्ने दिन चाहिँ देखिएको होइन। स्वास्थ्य स्थितिमा देखिएका समस्याहरू पनि समाधान हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चाहिँ हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी तपाईहरू आफ्नो काममा निस्कनुहुन्छ भने केही हदसम्म राम्रो हुन्छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिको स्थिति पनि तपाईहरूका लागि राम्रो बन्न सक्ने सम्भावना देखिएको छ। खास गरी चुनौती र अप्ठ्याराहरूलाई हटाउँदै तपाईहरूले गरेको प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा विशेष तपाईहरूले चाहिँ अलिकति आफ्नो विचारले चाहिँ अरूलाई प्रभावित पनि बनाउन सक्नुहुन्छ भन्ने खालको दिन हो। छात्र छात्रा आदिले आजको दिनमा नयाँ ज्ञान लिन सक्नुहुनेछ र आज तपाईँहरू जागरुक पनि बन्न सक्नुहुन्छ, गुरुवर्ग आदिलाई प्रसन्न पनि बनाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। भने आजको दिनमा तपाईँहरूले अलिकति ज्यादा खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले मेहनत गर्नुपर्छ, तर पनि मेहनतको फल तपाईँहरूलाई मिल्छ भन्ने खालको दिन देखिएको छ। माया प्रेममा खासै असर पर्छ भन्ने खालको दिन चाहिँ देखिएको होइन। आजको दिनमा विशेष तपाईँहरू कृषक वर्ग आदिले लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि धनुराशि, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।